यति बेला म आदरणीय महानुभावहरू रोल्पा जिल्लाको महत्त्वपूर्ण ठाउँमा छु, त्यो पनि त्रिपुरासुन्दरी देवीको मन्दिर खुङग्रीमा म उभिएको छु। यो साँच्चै एउटा शक्तिशाली पीठ हो। जब भगवान भोलेनाथले माता सती देवीलाई आफ्नो काँधमा बोकेर हिँड्दाखेरि 49औं पीठ अङ्ग यहाँनिर पतन भएको, जहाँ पिठ्यु पतन भएको विश्वास पनि मान्छेहरू गर्ने गर्दछन्। अर्को महत्त्वपूर्ण कुरा के हो भने यहाँभित्रका कुनै पनि रुखहरू काटिँदैनन् र एउटा पात समेत मानिसहरू लिएर घर जाँदैनन्। यस्तो विश्वास छ, यस्तो आस्थाको ठाउँ छ यो। यो पवित्र पावन मन्दिरका सन्दर्भमा भित्रै प्रवेश गरेर यहाँका व्यक्तित्वहरूसँग हामी केही न केही संवाद गर्छौँ। यो कसरी चलाउनु भएको छ, यो मन्दिरमाथि मानिसहरूको विश्वास कस्तो छ र सँगसँगै यहाँ कुन कुन क्षेत्रबाट भक्तजनहरू आउनुहुन्छ, यी सबै विषयलाई एक एक गरी हामी केलाउँदै जानेछौँ। हामी सँगै रहनुहोला। फुल मन्दिरमा म प्रवेश गर्दैछु। आदरणीय महानुभावहरू, हेर्नुहोस् त, यस्तो सुन्दर परिवेश, यस्तो ठाउँ, यस्तो वातावरण। क्रमैसँग हामी यो दृश्यहरू देखाउँछौँ। यो मन्दिरबाट यहाँ हामीले यो देखाइरहँदाखेरि यो दृश्यमा यहाँ सबै घन्टी व्यवस्थापन गरिएको छ। एक एक गरेर हामी यहाँको परिदृश्य यहाँहरूको बिचमा प्रस्तुत गर्दैछौँ। यति सुन्दर, यति अनुपम यो ठाउँ छ, परिवेश छ, जुन देखिसकेपछि यहाँलाई पनि एकपटक यो ठाउँमा आउँ आउँ जस्तो भावना पक्का पनि जागृत हुन्छ। ल हेर्नुहोस् कस्तो व्यवस्थापन गरिएको छ, घन्टी कसरी राखिएको छ। यो प्राचीन मन्दिर हो, एउटा शक्तिशाली पीठ हो। यो दृश्यले पनि जो कसैको मन लोभ्याउन सक्छ। साँच्चै यहाँ दर्शनका निम्ति धेरै ठाउँबाट, धेरै जिल्लाबाट भक्तजनहरू आउँदै हुनुहुन्छ। यसको प्रचार प्रसार त्यति तीव्र हुन नसकेर पनि हुनसक्छ, किनकि देशकै शक्तिशाली पीठ हो यो। हामी वास्तवमा रोल्पा जिल्ला आयौँ भने त्रिपुरासुन्दरी धाममा प्रवेश गर्न भुल्नु हुँदैन। यति बेला हामीसँग मन्दिर व्यवस्थापन समितिका अध्यक्ष प्रेमसिंह भारती हुनुहुन्छ। लामो समयदेखि उहाँ मन्दिर व्यवस्थापन समितिको जिम्मेवारी लिनुभएको छ। प्रेमसिंह, यहाँलाई स्वागत छ।
ल धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
यो मन्दिर कसरी चलाउनु भएको छ यहाँले खास?
यो मन्दिर अब लगभग यो अगाडि त केही थिएन, जिरोमा थियो। गाउँबाट एक एक रुपियाँ उठाइकन हामीहरू यहाँको पूजा सञ्चालन गर्थ्यौँ। अब अहिलेभरि अब अलिकति विकसित हुँदै गएको छ, यसको विकास पनि भयो कि र आम्दानीको स्रोत पनि अलिकति केही पुग्ने, आजा पूजालाई पुग्ने हामीले यहाँबाट।
जस्तै मैले अगाडि एउटा शब्द जोडेँ कि यहाँका रुखहरू काट्न नपाइने, पातहरू टिपेर मान्छेले घर लैजाँदैनन् भन्ने खालको विश्वास रहेछ कि यहाँ खास के हो यो कुरा बताइदिनुहोस् न।
यो अगाडिदेखि नै अब परम्परा नै त्यस्तो बसेको छ यहाँ। कसैले यदि यहाँबाट काठ लग्ने, दाउरा लग्ने, घाँस लगिदिँदाखेरि तुरुन्तै रगत वाकिहाल्ने, छादा त्यस्तो कडा थियो यहाँ।
त्यस्तो है
कसैको आँखै फुटिहाल्ने। जस्तै यहाँ भिङ्ग्रीमा युएसए अमेरिकन एड्सबाट त्यहाँ पुल बनेको छ। त्यस बेलामा के भयो भनेपछि नमानिकन ती कुहिरी दुई तिनवटा कुहिरी आएर यहाँ दुईवटा तिनवटा रुख काटिहाले।
त्यति बेला।
भने मानेनन् तिनीहरूले। लगभग यहाँ 50 वर्ष अगाडि कुरा हो। नमानेपछि अब उनीहरू अब यिनी धार्मिक कुराहरू अब मान्ने कुरै हुँदैन, उनीहरू अब क्रिस्चियन त भइहाले। नमानेपछि उहाँहरूले कटाउनु भयो, कटाएको अर्को दिनै रगत छादन गरिहाल्यो
जस्तै प्रेमसिंहजी, खास गरी यो मन्दिरमा बलि प्रथा पनि रहेछ खास, र कुन कुन दिन बलि प्रथा बलि दिइन्छ त्यो बारे बताइदिनुहोस् न।
छ। अब हाम्रो प्रयास मङ्गलबार र शनिबार यो दुई दिन बलि पर्छ र पञ्चबलि हाम्रो वर्षमा दुई दिन पर्छ, ठुलो दसैँ र चैत्र दसैँमा। त्यस दिन भव्य मेला लाग्छ यहाँ, दुई दिन नै ठुलो मेला लाग्छ। हजार हजार मान्छे यहाँ आउनुहुन्छ, टाढा टाढादेखि आउनुहुन्छ। यही यहाँको परम्परा हो। अगाडिदेखि नै मेला जात्रा हुने र अगाडि यिनी मन्दिरहरू यहाँ बनाएका थिएनन्। मैले आएर चाहिँ यो मन्दिर सुरुवात गरे हो। यहाँ मन्दिर बनाउन पनि दिनुहुन्न थियो यहाँका हाम्रा पूर्वज बुवा आमाहरूले। यहाँ देवीलाई माथिबाट पानी खस्नुपर्छ, देवीले नुहाउनुपर्छ, त्यही भएर माथि छानो हाल्न दिनुहुन्न थियो। मैले जबरजस्ती अब नमानिकन मैले बनाएँ। बनाउँदाखेरि दुईचोटि भत्किहाल्यो।
त्यस्तो समस्या है।
हजुर, भत्किसकेपछि अब सबै कराउन थाले।
तपाईँहरूले भने नमान्ने, नयाँ केटाहरू आउने, यहाँ चाहिने नचाहिँदो काम गर्ने भनेर निकै विरोध भयो मेरो। मैले पनि देवी भएपछि राम्रो कुरा त उहाँले पनि त अप्नाउनु पर्यो, मान्नु पर्यो, सहनु पर्यो। ल एकचोटि फेरि प्रयास गर्छु भनेर फेरि कोसिस गरेँ। त्यस बेला भत्किन, मन्दिर बनिन, भत्किन। त्यसपछि सबैले आफ्नो आफ्नो बुवा आमाको नाममा आफ्नो व्यक्तिगत मन्दिर यहाँ बनाए। अहिले त तिनी जीर्ण भएर गए। अहिले हामीले नयाँ नयाँ बनाइरहेछौँ विभिन्न उसबाट। यो मूल मन्दिर पनि अब बन्दैछ। पहिला यो ढुङ्गाको पर्खाल लगाएर मात्रै हामीले पूजा सुरु गरेका थियौँ, अरू केही थिएन यहाँ। आय स्रोतको नाममा जिरो थियो।
ठिक छ, अब यहाँका परिदृश्य हामी देखाउँदै जान्छौँ।
हजुर, धन्यवाद।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। यति बेला विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने सवालमा अहिले युवा व्यक्तित्व, युवाहरू पनि धर्मप्रति विश्वास राख्छन् भन्ने एउटा उदाहरण, यो क्षेत्रको एउटा सफल निर्माण व्यवसायी पनि हो, मन्दिर समितिको सदस्य पनि हो, मेरो मित्र पनि हो। यहाँ आइसकेपछि अशोक गिरीसँग म अब संवाद गर्दै गर्दै मन्दिरलाई का सबै परिदृश्य देखाउँछु। अशोकजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँसँग यहाँ जोडिसकेपछि छुट्टै आनन्दको मलाई अनुभूत भइरहेछ।
हजुर, हामीले
जस्तै तपाईँ प्रत्यक्ष यो मन्दिरसँग जोडिएर काम पनि गरिराख्नु भएको छ, यो एउटा शक्तिशाली पीठ पनि भनिन्छ होइन, तपाईँलाई कस्तो अनुभूत हुन्छ? हामी गफ गर्दै पनि जाउँ अगाडि।
यो खासमा त पहिले अघि पनि भनिहाल्नु भयो मेरो मामा त्रिभुवन भारती अध्यक्षजीले, यसमा खासमा पहिले केही पनि थिएन होइन। यो अहिले पछि विकास भएको भनेको यही 25-30 वर्ष यता मात्रै हो। अब पहिले पहिले त के हुन्थ्यो भने यहाँ घरै नबनाउने होइन, अनि त्यसपछि आएर घरै बनायो भने अब भत्किन्छ अथवा यहाँ बहुत कुरा हुन्थ्यो। पछि आएर कस्तो भयो भनेपछि पर्यटन कार्यालयले पनि यसलाई सहयोग गर्यो, अनि हामी स्थानीयवासी पनि सबैले अब धेरैभन्दा धेरै सहयोग गरेर विभिन्न मन्दिरहरू बनायौँ होइन।
हजुर,
त्यसपछि अब यसको महिमा पनि दिन प्रतिदिन बढ्दै गयो क्या अहिले पछि आएर होइन। अब जस्तै यहाँ मात्र सीमित नभएर सुर्खेतदेखि, नेपालगञ्जदेखि, यता बागलुङ पर्वतदेखि होइन, अनि तराईका जिल्ला कपिलवस्तु, रूपन्देहीदेखि होइन, यता सल्यानदेखि, रुकुमदेखि त्यहाँबाट पनि भक्तजनहरू आउने होइन।
हो हो, हो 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 हो
यसको महिमा दिन प्रतिदिन बढ्दै गएको छ कि मैले त्यो अनुभूति गरेँ।
हो। अब यो दृश्य हामी देखाउँदै जान्छौँ। गणेश बाबुले जुन दृश्य खिचिराख्नु भएको छ उहाँ अगाडिबाट हामीलाई यो संवादमा जोड्नुहुन्छ र किनकि हामी एक एक गरेर यहाँ घन्टी हामीले देखिरहेका छौँ। कहिले यो राख्नुभयो अशोकजी? यो घन्टी भइसक्यो होइन?
यो लगभग 8-10 वर्ष भइसक्यो, 8-10 वर्ष भइसक्यो छिरिसकेपछि हो।
मान्छे जब छिरिसकेपछि त्यो अनुभूत हुँदो रहेछ।
यो घन्टीहरू पहिले एक ठाउँमा थियो, जम्मा भएको थियो होइन। अब हामीसँग त्यो आर्थिक स्रोत पनि थिएन। पछि अब मैले भनिहालेँ नि, अलिअलि आर्थिक स्रोत मन्दिरमा जम्मा हुँदै गयो। त्यसपछि अब व्यवस्थापनको पाटाहरू जस्तै यो टाइलको पाटाहरू होइन, विदेशमा बस्ने साथीहरूले बाहिरबाट पनि पठाए पैसा, यहाँबाट पनि उठायौँ होइन।
अब यत्रा विशाल रुख छन्, हामी त्यो देखाउँदैछौँ अहिले, यो विशाल रुख छन् होइन, यो रुख यहीँ आफै ढल्ने हो, यसलाई चाहिँ तपाईँको काट्न पाइँदैन।
हो हजुर, ढल्ने हो नाइ, यसको पात पनि लिन मिल्दैन हामी। अब हामी त्यो
हुन त अध्यक्षज्यूले पनि भन्नुभयो, यो विषयमा धेरै कुरा जोडिसक्नु भएको छ होइन।
हजुर,
यत्रा विशाल संरचनाहरू यो रुख यहीँ ढलेर यहीँ कुहिएर सडेर जान्छ।
यहीँ सडेर जान्छ
वाह, यस्तो ठाउँ है, यो अत्यन्त
हजुर। यसको पात पनि हामी त्यो विश्वास राख्छौँ, त्यस्तो त ऊ छ हाम्रो यसमा मान्यता।
विश्वास पनि त्यो एउटा उदाहरणीय पनि भयो भनेर अध्यक्षज्यूले जोडी पनि सक्नु भएको छ।
ओहो
किनकि अब युवाहरू अब धर्मप्रति विश्वास राख्ने पनि हुँदो रहेछन् भन्ने कुरा मैले यहाँ आएर चाहिँ मैले विश्वास गरेँ। स्वयं अशोकजी खटिराख्नु भएको छ, यहाँ लागिराख्नु भएको छ।
हजुर सर, लागेको छ
जस्तै अब अलिकति यो मन्दिरको हामीले परिदृश्यलाई हामी देखाउँछौँ आदरणीय महानुभावहरू, यो दृश्य तपाईँले अगाडिबाट हेर्न सक्नुहुन्छ। किनकि हामी अब नजिक नजिक पुग्दैछौँ, मन्दिरको मूल मन्दिरको नजिक नजिक पुग्दैछौँ। हाम्रो व्यक्तित्वहरू पछाडि मलाई सहयोग गरिराख्नु भएको छ अशोकजी र म संवाद गरिरहेको छौँ। अशोकजी, तपाईँ चुड्का भजन सङ्घको केन्द्रीय सदस्य पनि हो होइन?
हजुर। ओ हजुर, केन्द्र हजुर, राष्ट्रिय लोकचुड्का भजनको
केन्द्रीय सदस्य तपाईँ हो, राष्ट्रिय भजनको तपाईँ केन्द्रीय सदस्य पनि हो।
हो हजुर
र वास्तवमा यो ठाउँमा विभिन्न खालको समयमा यस्ता खालका कार्यक्रमहरू यहाँ गर्नुभएको छ।
गरेका छौँ हजुर। हामीले अब यो भजन कीर्तनहरू, त्यसपछि आएर सत्सङ्गहरू, अब विभिन्न यो मानौँ न यही धर्मशाला यही
अब अलिकति मैले यो कलशको बारेमा तपाईँलाई जोड्न चाहन्छु कि यत्रो विशाल कलश यहाँ राख्नु भएको छ होइन, यत्रो विशाल कलश यो
हजुर हजुर, यो एकजना व्यक्तिले चढाउनु भएको, यो सारी निवासी, सर्वरी नगरपालिका 5 निवासी ओबिराम पौडेल भन्ने अहिले बाहिर बस्नुहुन्छ उहाँले चढाउनु भएको यो दुइटा।
कति वर्ष अगाडि होला यो खास
यो 4-5 वर्ष अगाडि होला, 4-5 वर्ष अगाडि विशाल कलश
है? विशाल चाहिँ कलशको दुईतिर कलश राखेर आउने भक्तहरूलाई स्वागत पनि।
हो। एकदम उहाँले एकदम धर्मप्रति आस्था राख्नुहुन्छ, यो मन्दिरप्रति उहाँको ठुलो योगदान छ।
आज हामीले यो दृश्य छायाङ्कन गरिरहँदा आज मङ्गलबारको दिन छ, यहाँ बलि पनि चढ्छ।
मङ्गल चढ्छ, बलि चढ्छ हजुर, 2 दिन, शनिबार र मङ्गलबार हो
आज बलि चढ्छ। हप्ताको कति दिन बलि चढ्छ खास? मङ्गलबार होइन। अब यो दृश्य हामीले आदरणीय महानुभाव देख्छौँ, सबै टाइल बिछाइएको छ। हेर्नुहोस् त यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ, टाइल व्यवस्थापन गरिएको छ।
हजुर हो।
अब म यहाँ चाहिँ वास्तवमा चप्पल काटेर जान्छु, किनकि देवी माताप्रति श्रद्धा पनि हो मेन मुख्य कुरा भनेको। त्यसर्थमा हामी अब अगाडि बढ्दैछौँ हुनुहुन्छ। र हामी यति बेला मूल मन्दिरमा हामी आइपुग्यौँ आदरणीय महानुभावहरू। वास्तवमा यो मन्दिर बडो अद्वितीय छ, अनुपम छ, जुन तपाईँ देख्न सक्नुहुन्छ। विष्णु मन्दिर भनेर यहाँ लेखिएको छ, यो मन्दिर हामीले देख्न सक्छौँ।
हजुर, विष्णु मन्दिर हो यो।
र अर्कोतर्फ मूल मन्दिर निर्माणका लागि यो निर्माणाधीन अवस्थामा छ, यो हामी देख्न सक्छौँ। यहाँ विशिष्ट खालको मन्दिर बनाउने उहाँले सोच राख्नु भएको छ। झन्डै झन्डै 1 करोड 25 लाख रुपियाँ भयो भने उहाँहरूले सोचे जस्तै यहाँ मन्दिर डिपिआर गर्दा त्यति निक्लेको छ, होइन अशोकजी?
त्यसको डिपिआरमा 1 करोड 25 लाखको डिपिआर तयार भएको छ यसको।
यो कस्तो खालको, कस्तो प्रकृतिको बन्छ खास?
यो पेगोडा शैली नै भन्छ होइन।
हो हो
अनि खासमा यसको माथि अब त्यो कस्टली अलिक बढी आउनु कारण के भने तामाको छानो राख्ने भनेर त्यसरी डिपिआर गरेको थियो। अब गर्दै जाउँ जुट्दै जाउँ होला नहोला के कति हुन्छ।
ठिक छ। अब वास्तवमा यहाँ यो जङ्गलको बिचमा हामी छौँ आदरणीय महानुभाव, यस कस्तो आनन्द के, कस्तो उत्सवमय वातावरण, जङ्गलको बिचमा छौँ। यो मन्दिरको परिदृश्य तपाईँ देखिराख्नु भएको छ, हेर्नुहोस् त, एक एक गरेर विभिन्न खालका मन्दिरहरू, उता पनि राखिएको मन्दिर छ, यता पनि मन्दिर छ।
सूर्य भगवानको थियो, अनि यो शिवजीको, अनि गणेशजीको थियो।
ल यो
यो पर्यटन तथा संस्कृति मन्त्रालयबाट वन मार्फत आएको थियो, त्यो वन जिल्ला वन कार्यालय मार्फत 27 लाख पैसा आएको थियो, 30 लाख मध्ये। यो तिनवटाको निर्माण समिति अध्यक्ष पनि म नै थिएँ कोरोना कालमा, म आफै त्यो कोरोना कालमा बनायो यो हामीले।
ए तपाईँ आफै हुनुहुन्थ्यो, हुन त तपाईँ आफै निर्माण व्यवसाय पनि हो।
हजुर, अनि हामीले कोरोना कालमा बनायो सर त्यो। अनि 30 लाख पैसा मध्ये 27 लाख कटफट गरेर आएको, यो तिनवटा मन्दिर बनाएको। अनि हामीले एकजना ठेकेदारलाई जति पैसा आउँछ प्राविधिक अनुसार बनाइदियो, त्यो पैसा तिमी लैजाऊ भनेर हामीले चेकमा सही मात्रै गरिदियो, अनि उनले नै लगे पैसा, अनि यो बनायो कोरोना कालमा।
भनेपछि यो जुन हामीले यो देखिरहेका छौँ नि यहाँ, जस्तै अशोकजी, यहाँ यो मुख्य चाहिँ शक्तिपीठ भनेर यो ठाउँलाई चिनिँदो रहेछ होइन,
हजुर, यो यसलाई चिन्छ सर खासमा मेन भनेको यो।
मुख्य शक्तिपीठ।
अनि यसलाई यसो हाम्रो यो परम्परागत के छ भने यसलाई माथिबाट छोप्नु हुन्न भन्ने छ कि, जस्तै फाली देख्नु भएको छ नि तपाईँले, यसलाई माथिबाट छोप्नु हुन्न भन्ने, ठ्याक्कै किन भन्ने त थाहा भएन, अब मलाई त्यति पुरै थाहा भएन।
ए हो, यो किन रहेछ त्यस्तो, किन रहेछ खास?
तर अलि ठुल्ठुलो मन्दिर जो जहाँसुकै बने पनि यसलाई चाहिँ माथिबाट छोप्नु हुन्न भन्ने छ कि, यसलाई खास के हो यसको अर्थ, त्यस्तो विश्वास।
त्यस्तो विश्वास होइन। जस्तै यही मन्दिरमा चाहिँ तपाईँको कुन कुन ठाउँबाट भक्तहरू आउँछन् अहिलेसम्म नेपालमा चाहिँ भनौँ न,
अहिले त यता दैलेखदेखि, सुर्खेतदेखि, बाँके बर्दिया, अनि यता रुकुम, सल्यान, अनि पर्वत, म्याग्दी, बागलुङ, अनि रूपन्देही, कपिलवस्तु, दाङ, प्युठान। अब यो प्युठान त नजिक भइहाल्यो।
जस्तै भक्तजनको विश्वास के छ खास?
खासमा भक्तजनको विश्वास के छ भने यदि यहाँ आएर कुनै चिजको भागल माग्यो भने त्यो पुरा हुन्छ भन्ने छ, अब अहिलेसम्म त्यही छ।
ठिक छ, अब हामी मन्दिरको परिदृश्य देखाउँछौँ है, किनकि तपाईँसँग प्रत्यक्ष मैले यो दृश्य पनि गरिरहेको छु। अध्यक्षज्यूले धेरै कुरा जोडिसक्नु भएको छ।
हस्,
यसरी पूजा अर्चनाका लागि भक्तजनहरू अहिले जोडिराख्नु भएको छ। मूल मन्दिरको मूल पीठको दृश्य हामी देखिरहेका छौँ आदरणीय महानुभावहरू।
पीठ
एकपटक यहाँ आइसकेपछि हामीलाई दर्शन गर्ने भाव जागृत हुन्छ, किनकि यस्तो विशाल जङ्गलको बिचमा मन्दिर छ। हेर्नुहोस् त, बडो आनन्दको पल छ यो। मैले यहाँका युवा उद्यमी हुनुहुन्छ, निर्माण व्यवसायी हुनुहुन्छ, जो मन्दिर समितिका सदस्य अशोक गिरीसँग संवाद गरिरहेको छु, कार्य गरिराख्नुहुन्छ होइन अशोकजी?
कार्य गरे
कति वर्षदेखि गरिराख्नु भएको छ?
उहाँको त भयो एकजना हुनुहुन्छ मेन, उहाँ वृद्ध हुनुहुन्छ, उता हुनुहुन्छ, उहाँको त कति होला 30-40 वर्ष भयो होला। अनि उहाँ चाहिँ नयाँ हुनुहुन्छ, उहाँले नसक्ने भइसक्यो, फेरि उहाँ आउनु भएको छ, उहाँले अशक्त भएको।
यो जङ्गल हेर्नुहोस् त दृश्य, आहा जङ्गल आदरणीय पुरै सालको रुख।
जङ्गल पुरै सालको रुखहरू, हजुर प्रायः साल छ यो, ठुल्ठुलो सालहरू।
अब भोलिकै अशोकजी जस्तै अब यो रुख कथम कदाचित हावाहुरीको कारणले भाँचियो, असर गर्यो भने के गर्ने त्यसलाई?
हजुर, त्यसलाई व्यवस्थापन गर्ने हो सर। अब हामीले हेर्न सक्छौँ त्यहाँ हामीले काठको त्यो ऊहरू कडीहरू बनाएर राखिरहेको छौँ। अनि यो यहाँनिर एउटा रुख थियो, यो मन्दिर बनाउने त्यो रुखलाई हामीले ढाल्यो।
जस्तै अब यो जस्तै उदाहरणको लागि मैले एउटा कुरा के भन्न खोजेको भने, जस्तै यहीँका रुख चाहिँ यहीँभित्र प्रयोग गर्न मिल्दैन,
अब त्यो प्रयोग गर्न यहाँ मिल्छ, तर अब यसमा प्रयोग कसरी गर्ने? अब जस्तै यो मन्दिर बनाउँदाखेरि प्रयोग गर्ने भनेर हामीले कुराकानी गरेका थियौँ, तर उसले ठेकेदारले के भन्छ भने कमसेकम 50 वर्ष त्यो ढलेको सडेको हुनुपर्छ, यो काठ बाङ्गिन्छ भनेर अब त्यो प्रयोगमा नआउने भयो। र अर्को कुरा के छ भने हामीले काठलाई कडी बनाएर राखेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ होइन। किन्न हामीले पटक पटक प्रयास गऱ्यौँ, किन्न कोही मान्छे आउँदैन। जिल्ला वनले आएर कति के नापेर सब लगिसकेको छ, मान्छे डराउँछ, लग्नै मान्दैन।
मान्छे डराउँछ। यस्तो शक्तिशाली पीठ आदरणीय महानुभावहरू, आज हामीले यो त्रिपुरासुन्दरी धाम, त्रिपुरासुन्दरी मन्दिरको विषयमा केही न केही शब्दबाणी जोडिरहेका छौँ। एक एक गरेर यो हामी मन्दिर देखाउँछौँ। तपाईँ यो शिव मन्दिर तपाईँ देख्न सक्नुहुन्छ।
हजुर,
आहा, भगवान भोलेनाथको साक्षात दर्शन यहाँ आइसकेपछि गर्न सकिन्छ।
दर्शन
शिव मन्दिर मैले देखाएँ यहाँहरूको बिचमा। यो शिव मन्दिरको दृश्य यहाँ आइसकेपछि शिवलिङ्गमा जल चढाउनु जसलाई पनि रहर हुन्छ होइन। यो गणेश मन्दिर आदरणीय महानुभावहरू, यो देख्न सक्नुहुन्छ गणेश मन्दिर, किनकि यहाँ हरेक प्रकृतिका मन्दिरहरू यहाँ राखिएको छ, बनाइएको छ, निर्माण गरिएको छ, किनकि भक्तजनले सबै देवी देवताहरूको दर्शन गर्ने रहर गर्नुहुन्छ होइन अशोकजी?
हो सर, हो
त्यो हिसाबले यो व्यवस्थापन गरिएको छ। अब यो सूर्य मन्दिरमा हामी अशोकजी आइपुग्यौँ होइन?
सूर्य मन्दिर हो सर, सूर्य मन्दिर हो यो, सूर्य मन्दिर हो यो।
सूर्य मन्दिर यही नै हो।
यो तिनवटा सँगसँगै तयार भएको त्यो शिवको, गणेश भगवानको र सूर्यको, मैले अघि नै भनिहालेँ सूर्य मन्दिर हो सर।
सूर्य मन्दिर तपाईँहरूले स्थापना गर्नुभयो। अलिकति तपाईँले यो काठको कुरा गर्नुभएको थियो, अब त्यो
काठको विषय मैले अघि गरिरहेको थिएँ नि, यही काठ हो हजुर। यो यहाँ यो सूर्य मन्दिर बनाउने बेला यहाँनिर विशाल रुख थियो, त्यो रुखलाई ढाल्नुपर्ने हो, ढालियो।
ल
ढालिसकेपछि अब काठको यो बनाएर राखिएको छ। अब यो यसमा युज पनि नहुने भयो, यसपालि पनि मूल मन्दिर युज नहुने भयो।
अब यो यत्तिकै सडेर जाने हो, पर
अब लिन कोही आउँदैन सर, गरौँ के, लिन कोही आउँदैन, लग्न कसैले मान्दैन, गर्ने कि सबलाई डर छ।
सबैलाई डर छ।
जिल्ला वन कार्यालय डेफो साहबको टोली आएर कति क्युबिक, यो धार्मिक वनमा दर्ता छ नि त यो मन्दिर त, धार्मिक वनमा दर्ता छ। त्यो भएर डेफो साहबहरू आएर यो नापेर लैजानु भएको छ। टेन्डर प्रक्रिया गर्दा पनि अब के गर्दा पनि कसैले लग्न मान्दैन। जस यो नजिकको खोला टोलाको मान्छेले लग्न मान्दैन, सामान्यतया सारी भिङ्ग्री अथवा घोडा गाउँ यहाँ नजिकको मान्छेले लग्न मान्दैन खासमा।
दुर्गाको मन्दिर पेटीमा प्याक छ,
दुर्गाको मन्दिर पनि उता पेटीमा प्याक छ, त्यो राजस्थान जयपुरबाट ल्याएको।
राजस्थान जयपुरबाट ल्याएको।
एकजना यहाँ हाम्रो सत्यनारायण भारती भन्ने हुनुहुन्थ्यो मामा, उहाँ बित्नु, उहाँको परिवारले माइजूले यो ल्याउनु भएको हो।
ए
अब यो मन्दिर स्थापना भइसकेपछि, तयार भइसकेपछि राख्ने हो यसरी।
ठिक छ। यति बेला हामी विष्णु मन्दिरमा आइपुग्यौँ अशोकजी होइन?
हजुर हजुर सर, विष्णु मन्दिर, विष्णु मन्दिर
विष्णु मन्दिर होइन? विष्णु मन्दिर। आहा, यहाँ विशेष जुन देखिएको छ नि यो दमा, यसको के विश्वास छ खास?
यो दमा हो सर। विष्णु मन्दिरमा दमा बजाउने भावनाले, विष्णु भगवान् विष्णु दमाको भावनाले त्यसरी दमा राखिएको रहेछ।
ए
एकजनाले बाहिरबाट ल्याएर चढायो।
हो, ल हामी यो दृश्यसँगै अब अगाडि बढ्छौँ है।
हजुर
भनेपछि यो महत्त्वपूर्ण ठाउँ, महत्त्वपूर्ण परिवेश हामीले यो देख्यौँ आदरणीय महानुभावहरू।
हजुर,
यतातर्फ टङ्कीको व्यवस्थापन छ, तपाईँ देख्न सक्नुहुन्छ खानेपानीको लागि है, कि आकाशबाट जम्मा हुने हो कि?
खाने पानीको लागि, खाने पानीको लागि होइन सर, होइन, यो माथिबाट हाम्रो रिजर्भर ट्याङ्कीबाट उताबाट मुहानबाट पानी आउँछ, अनि त्यसबाट लाइन यता कनेक्सन गरेको छ।
अनि यो चाहिँ हाम्रो के खास?
यो हाम्रो धर्मशाला भनौँ न, यो ऊ हुन्छ भित्र के अरे हाम्रो ध्वनि, अखण्ड ध्वनि छ यहाँभित्र।
ए ठिक छ, अखण्ड धुनी पनि हामी हेरौँ न।
अखण्ड ध्वनि हेरौँ न, अखण्ड ध्वनि हेरौँ न।
अखण्ड धुनी, हामी अखण्ड धुनीतर्फ जाँदैछौँ आदरणीय महानुभावहरू। अहिले मैले मूल पुजारीको कुरा गरिरहेको थिएँ। विगत 25-30 वर्षदेखि मूल पुजारीको रूपमा उहाँ काम गरिरहनु भएको छ, उहाँ बुवा होइन, मूल पुजारी
हजुर, मूल पुजारीको रूपमा 40 वर्ष जति भयो होला, लगभग भयो होला,
40 वर्ष, ओहो
36 वर्ष, 36 हेर्नुहोस्,
ए 36 वर्षदेखि उहाँ मूल पुजारीको रूपमा काम गर्नुभएको छ। अब अलिकति अखण्ड धुनीमा हामी जाँदैछौँ आदरणीय महानुभावहरू, किनकि यो दृश्य सबै हेरिसकेपछि यहाँ आउँ आउँ जस्तो यहाँलाई लाग्छ। ल अखण्ड धुनीको दर्शन हामी यहाँ गरिरहेका छौँ।
अखण्ड ध्वनि यता।
ल यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, अलिकति अँध्यारो छ, लाइटिङ व्यवस्थापन नभएको हुनाले त्यो पुरै नदेखिन सक्छ।
यहाँको काठ दाउराहरू प्रयोग हुने भनेको यसमा मात्रै हो कि, यही अखण्ड ध्वनिमा
ए अन्यत्र प्रयोग हुँदैन।
अन्यत्र प्रयोग हुँदैन।
यति बेला हामी अखण्ड धुनीमा आइपुग्यौँ अशोकजी होइन?
हजुर हजुर सर, हजुर
यहाँ बसेर अखण्ड धुनी जगाउने भन्छ नि त, यो यहीँको काठ दाउराहरू यहाँ मात्रै प्रयोग गर्न मिल्ने,
भन्छ। यही हो, यसको काठ दाउरा प्रयोग हुने भनेको यतिमा मात्रै हो, सुकेको।
अन्यत्र मिल्दैन।
अन्त त लग्नु मिल्दैन, पात त मिल्दैन भने
भनेपछि यस्तो महत्त्वपूर्ण ठाउँ आदरणीय महानुभावहरू।
महत्त्व।
अझ यहाँका केही दृश्यहरू हामी देखाउँदै जान्छौँ। त्रिपुरासुन्दरी धामको विषयमा हामीले यहाँका परिदृश्यहरू यहाँहरूको बिचमा देखायौँ। मसँग साक्षात संवादमा अहिले हाम्रो अशोक गिरीजी हुनुहुन्थ्यो। उहाँ विशेष गरी निर्माण व्यवसायी पनि हो, मन्दिर समितिको सदस्य पनि हो, यहाँको एउटा ऊर्जावान क्रियाशील युवा हो। उहाँसँग यहाँका एक एक विषयमा हामीले कुराकानी गऱ्यौँ। एकपटक तपाईँ रोल्पा जिल्ला आइपुग्नुभयो भने अवश्य पनि त्रिपुरासुन्दरी धामको दर्शन गर्न आउन नभुल्नुहोला। यहाँलाई विशेष अनुरोध गर्दछु। अशोकजी, यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु,
धन्यवाद सर, धन्यवाद, धन्यवाद सर।
विशेष धन्यवाद छ यहाँलाई। र अशोकजीलाई पनि धन्यवाद दिँदै यो परिदृश्यलाई छायाङ्कन गर्ने मेरो प्यारो भाइ गणेश गैरेलाई म हृदयबाट धन्यवाद र आभार व्यक्त गर्दै यो दृश्य तपाईँले हेरिसकेपछि एकपटक रोल्पा जाउँ, यहाँभित्र प्रवेश गरौँ। लिबाङ जाने व्यक्तिहरू एकचोटि यहाँ छिरेर देवीको दर्शन गरेर जान नभुल्नुहोला।
राधे राधे।
जय त्रिपुरासुन्दरी माता।
जय।